नेपाल बन्छ, नेपाल यो एसियाको नेपाल सबभन्दा समृद्ध नेपाल बनेर देखिन्छ। 5 वर्षमा नि 10 वर्षभित्र त हामी युरोपियन स्ट्यान्डर्ड मान्छेमा त्यसलाई नाघेर अगाडि बढ्छौँ। हामी अगाडि बढ्न सक्छौँ, समृद्ध हुन सक्छौँ, सम्पन्न हुन सक्छौँ र मागेर खाने अवस्था हाम्रो समाप्त हुन्छ, काम गरेर खाने अवस्था सिर्जना हुन्छ र आफ्नो देशको मालिक आफै हुन पाउने व्यवस्था हुन्छ। यो सुरु मात्रै गर्नुपर्छ, त्यो परिणाम सबै प्राप्त हुन्छ।
त्यही त यहाँले भन्नुभयो, मलाई सुन्दा पनि एकदमै रमाइलो लाग्यो, अरू सुनिराखेको व्यक्तिहरूलाई पनि रमाइलो लाग्यो होला। त गर्ने चाहिँ कसले क्या, उही बिरालो घाँटीमा घन्टी कसले बाँध्ने भन्छन् नि, कसले बाँध्ने त हो?
होइन, यो राजनीतिमा त यस्तै हुन्छ। मैले भने तपाईँले अर्कालाई भन्नुहुन्छ, अर्काले अर्कालाई भन्नुहुन्छ। आजको इन्टरभ्यू मेरो अरूले हेर्छन्, अरूले हेर्छन्, अरूले हेर्छन्, अरूले पनि भन्छन्, अरूले भन्छन्, मैले लेख्छु, त्यो चाहिँ पढ्छन्, जान्छन्।
हो,
अर्कोले पनि क्या, मैले मात्रै बोल्छु राम्रो भन्ने होइन, अर्कोले पनि बोलेको हुन्छ, अर्कोले पनि बोलेको हुन्छ, अर्कोले पनि बोलेको हुन्छ। कम्युनिस्टै हुनुपर्छ भन्ने छैन, कम्युनिस्टभन्दा बाहिरकोले पनि बोलेको हुनसक्छ। नेपाल बन्छ, नेपाल यो एसियाको नेपाल सबभन्दा समृद्ध नेपाल बनेर देखिन्छ।
कति वर्ष लाग्छ?
यो त 5 वर्ष मैले भनिसकेँ।
5 वर्षमा।
पाँचै वर्षमा नि 10 वर्षभित्र त हामी युरोपियन स्ट्यान्डर्ड मान्छेमा त्यसलाई नाघेर अगाडि बढ्छौँ।